बाराको सिमरामा भएको झडप, त्यसपछिको तोडफोड र कर्फ्यूसम्म लगाउनु परेको घटनामा दोषारोपण लगाउने क्रम सुरु भइसकेको छ। काठमाडौँबाट सिमरा जान लागेको एमाले नेताहरू शङ्कर पोखरेल, महेश बस्नेतलाई सिमरा अवतरण हुनै नदिने गरी जेएनजी प्रदर्शनमा उत्रिएपछि झडप भएको भनिए पनि जेएनजीहरूले भने यसलाई एमालेको सुनियोजित षड्यन्त्र भएको टिप्पणी गरेका छन्। बाराको सिमरा चोकमा आज जेएनजी बारा समितिको कार्यक्रममा नेकपा एमाले निकट समूहले आक्रमण गरेर माहौल अशान्त बनाएको जेएनजी मधेस प्रदेश संयोजकले बताएका छन्। उनका अनुसार जेएनजी बारा संयोजक सम्राट उपाध्याय सहितका जेएनजी युवाले कुटपिट हुँदा दर्जनौं घाइते भएका मधेस प्रदेश संयोजक शिव यादवले बताएका छन्। जेएनजी मधेस प्रदेश संयोजक यादवले फेसबुकमा लेख्दै यो घटना एमालेको सुनियोजित षड्यन्त्र रहेको बताएका छन्। यादवका अनुसार सिमरा चोकमा जेएनजीको पूर्व निर्धारित कार्यक्रम सञ्चालन हुँदै गर्दा परवानीपुर स्थित एमालेको कार्यक्रमबाट परिचालितले कार्यक्रम भाँडेका हुन्। जेएनजीले एमालेको कार्यक्रममा कुनै अवरोध नगरेको दावी गर्दै यसलाई आन्दोलनलाई बदनाम गर्ने दुष्प्रयास भनी यादवले बताएका छन्। घटनाको मुख्य योजनाकार पूर्व मन्त्री महेश बस्नेत रहेको आरोप लगाउँदै यादवले उनलाई मधेस निषेध गर्न र संलग्न गुण्डाहरूलाई तत्काल पक्राउ गरी कारवाही गर्न पनि सरकारसँग माग गरेका छन्। मधेसमा एमाले पछिल्लो समय लगातार उक्साहटपूर्ण र तनाव सृजना गर्ने गतिविधि गर्दै आएको छ। यसले मधेसको शान्ति सुरक्षामै खलल पुर्याएको छ। यस विषयमा संवेदनशीलता अपनाउँदै कडा कदम चाल्न राज्य र राज्यका संयन्त्रलाई म अनुरोध गर्न चाहन्छु, उनले सामाजिक सञ्जालमा लेखेका छन्। जेएनजी बारा समितिले नेकपा एमालेको कार्यक्रममा कुनै पनि प्रकारको अवरोध गरेको होइन। खासमा सिमरा चोकमै आज जेएनजीको कार्यक्रम थियो। यो कार्यक्रममा एमालेद्वारा नै परिचालित गुण्डा समूहहरू पसेर बारा संयोजक सम्राट उपाध्याय लगायतका जेएनजी साथीहरूलाई कुटपिट गरेका हुन्। एमालेको कार्यक्रम परवानीपुरमा थियो, तर एमालेका गुण्डाहरू सिमरामा आएर जेएनजी साथीहरूको अपमान गर्ने, दुर्व्यवहार गर्ने र कुटपिट गर्ने काम गरेको तथ्य स्पष्ट हुँदा हुँदै पनि कतिपयले गलत सूचना प्रवाह गर्ने प्रयास गरेका छन्, जुन अत्यन्तै भ्रामक, पूर्वाग्रही र आन्दोलनलाई बदनाम गर्न गरिएको दुष्प्रयास हो। म सबै मिडियाकर्मी सहित सम्बद्ध पक्षहरूलाई यस्ता गलत सूचना सम्प्रेषण नगर्न अनुरोध गर्दछु। यो घटना घटाउने कार्यमा संलग्न एमालेका गुण्डाहरूलाई तत्काल पक्राउ गरी कानुनी कारबाही गर्नुपर्छ। आजको घटनाका मुख्य योजनाकार महेश बस्नेतलाई मधेस निषेधको व्यवस्था मिलाउन सरकारसँग माग गर्दछु। मधेसमा एमाले पछिल्लो समय लगातार उक्साहटपूर्ण र तनाव सृजना गर्ने गतिविधि गर्दै आएको छ। यसले मधेसको शान्ति सुरक्षामै खलल पुर्याएको छ। यस विषयमा संवेदनशीलता अपनाउँदै कडा कदम चाल्न राज्य र राज्यका संयन्त्रलाई म अनुरोध गर्न चाहन्छु। यस्तै जेएनजीहरूले शान्तिपूर्ण प्रदर्शनमा एमालेका स्थानीय नेताहरूले हातपात गरेको बताएका छन्। जितपुर सिमरा उपमहानगरपालिका 2 का अध्यक्ष धनबहादुर श्रेष्ठ, वडा नम्बर 6 का कैमदिन अन्सारी, वडा नम्बर 7 का सुनिल गुप्ता सहितका एमाले कार्यकर्ताहरूले हातपात गरेको उनीहरूको भनाइ छ। जेएनजी प्रतिनिधिले यस्तो आरोप लगाइरहँदा बस्नेत भने सरकारमाथि खनिएका छन्। उनले लेखेका छन्, राष्ट्रिय युवा संघ नेपालको मधेस जागरण सभामा बाराको सिमरा जान लाग्दा एयरपोर्ट अवरोध गरेर जान नदिने जेएनजेडको नाममा विभिन्न दल आबद्ध अराजक भिड उतारेर आन्दोलन गराउने र 50-60 जना संलग्न त्यति सामान्य घटनालाई नियन्त्रण गर्न नसकेर कर्फ्यू लगाउनु नैतिक रूपमा गलत कार्य हो। सभा सम्मेलन गर्न पाउने, स्वतन्त्र विचार राख्न पाउने जस्ता संविधानले दिएको मौलिक अधिकारहरू हनन गरेर दलहरूको गतिविधि रोक्ने सरकारले फागुन 21 मा चुनाव गराउँछ भनेर दावी गर्नु हास्यास्पद देखिन्छ। हे कठपुतली सरकार, लोकतन्त्र, विधिको शासन र सुशासनको अझ कति खिल्ली उडाउने हो, नियत स्पष्ट भइसकेको छ। जनताले सबै बुझिसकेका छन्। हामी यस प्रकारका अवरोधले विचलित हुँदैनौँ। लोकतन्त्र, कानुनी शासन र सुशासनको पक्षमा हाम्रो सङ्घर्ष निरन्तर जारी रहनेछ। उनले आजै पत्रकार सम्मेलन गरेर पनि घटनाको भर्त्सना गर्दै सरकारको चुनाव नगर्ने नियत भन्दै प्रश्न उठाएका छन्। यो घटनाप्रति एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत टिप्पणी गरेका छन्। ओलीले पार्टीका नेताहरू सिमरा कार्यक्रममा जान खोज्दा भएको अवरोधको आपत्ति जनाएका छन्। स्थानीय तहका जनप्रतिनिधिको भूमिका विषयक अन्तर्क्रियामा बोल्दै विमानस्थल नै बन्द गरेर नेताहरूलाई कार्यक्रममा जान रोकिएको उनले बताए। उनले भने, एयरपोर्टमै तोडफोड गर्न दियो, 50-60 जना मान्छे आएर ढुङ्गा मुढा गरेर एयरपोर्ट नै बन्द गराइदिने, के हो यस्तो? जति बेला चाह्यो जेनजी भन्यो विमानस्थल बन्द, सभा गर्न नदिनेले चुनावमा कसो गर्छ? उनले अब एमालेमाथि प्रहार गर्न खोजे नभागी प्रतिवाद गर्ने चेतावनी दिएका छन्। उता एमालेका नेताहरू आउने थाहा पाएपछि केही युवाहरूले एमाले र एमालेका नेताहरू विरुद्ध नाराबाजी गरेपछि झडपको अवस्था सृजना भएको एमाले जिल्ला अध्यक्ष अध्यानन्द पाण्डेयले बताएका छन्। उनले एमालेको कार्यक्रम बाँड्न खोज्ने र नेताहरूमाथि गाली गलोज गर्ने माओवादीका कार्यकर्ता भएको आरोप लगाएका छन्। तर नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य तथा जितपुर सिमरा उपमहानगरपालिकाका मेयर राजन पौडेलले प्रदर्शनमा माओवादीका कार्यकर्ता सहभागी नभएको बताएका छन्। झडपपछि बारा जिल्ला प्रशासनले आज मध्याह्न 12:30 देखि बेलुका 8 बजेसम्मलाई कर्फ्यू जारी गरेको छ। प्रदर्शनका कारण विमानस्थल बन्द गरिएको छ। विमानस्थल बन्द भएपछि नेताहरू जान पाएनन्। जेएनजी युवाहरूको प्रदर्शन र राजनैतिक दल सम्बद्ध समूहबीच झडप बढ्दै गएपछि सुरक्षाको जोखिम उच्च बनेको भन्दै तत्काल लागू हुने गरी कर्फ्यू लगाएको जिल्ला प्रशासन कार्यालय बाराले बताएको छ।